तपाईँको अब के छ? अहिले हामीलाई मुर्गा हान्ने त्यस कारण हामी अब हजार
एकदम शान्त छु म।
वरिपरि चाहिँ शिवजी। र अब हामी यहाँबाट सिधै डेभिड मान्छे तिन ठाउँ रोकिएको
त्यो चाहिँ बाइपास हो।
Shambhu, welcome to my new vlog guys, me Vishal Raut. यो मेरो साथमा आज मेरो भाइ दमाई छ। यता आऊ दमाई। ल के जाओस्, ल के जाओस्, मेरो भ्लगमा पनि दुई चार शब्द।
हामी पोखरा जाँदैछौँ होइन।
ठिक छ। यात्रा अब हाम्रो कहाँसम्म हुन्छ गाइस थाहा छैन, तर अब हामी हिँड्नेछौँ। यो बाइकको राइड त्यति गतिलो छैन, त्यही पनि म डराइ डराइ बस्नेछु गाइस। त्यही हो, ल हेर्दै गर्नु होला। हेर्नु न, वा यहाँ हाम्रो यो दमाई बाबु हो।
दाँत देखाऊ यहाँ।
अरू दमाई बाबु के छ हालहरू बता। ल फेरि हाँसे बता के छ?
नजाने।
ल हाँसे के हाँस्नु मुला छन् बवाल हाँस्दो रहेछ दमाई।
भयो के? नचाट्नु। यात्रा सुरु बाइक त्यहाँ भयो के?
छिटो ल यात्रा सुरु हुन्छ। हाँस के दाँत देखा नि यात्रा सुरु। अहिले हामीलाई मुर्गा हान्ने जस्तो लाग्यो। महँगो भन्ला चस्मा दाइ, चस्मा कति अरे?
1550।
ए ल हेर गाई।
शमशेरगञ्जभित्र जाँदैछौँ होइन, हाम्रो एकजना अब साथीलाई भेट्नुपर्छ, त्यसपछि टलक्क जानुपर्छ फेरि पोखरा।
ल फाइनल्ली हाम्रो आफ्टर लङ टाइम भेट भइसक्यो बाहुनलाई। ल बाहुन चेस गरेर हामी अब कलेज मेट। यो चाहिँ मेरो भाइ, चिनाउनु पर्दैन होला। पछि भेट भयो हाम्रो। अब यसो नास्ता वास्ता खान्छौँ, त्यसपछि हामी शमशेरगञ्जको उनी चाहिँ अहिले माडवाडहरू पनि भइसक्यो क्या,
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
लगभग त्यो बाहुनको होइन।
हाम्रो त्यहाँ एकछिनमा पुग्यौँ यार फुलपुरदेखि।
अब हामी यहाँबाट सिधै पोखराको टुर हुन्छ हाम्रो। हाम्रो अन्डा बेच्ने भैया, अन्डा बेच्ने भैया त क्या त लगाइज। फाइनली हामी त्यहाँ बुटोलको यात्रा। अब यहाँबाट राइडर चेन्ज भइसक्यो। अब तपाईँलाई भ्लगिङ गर्नु दिएको, अलि बोलेन कि लाज मान्यो। ल अबको राइडर विशाल रावत। अब यो अन्डा बेच्ने भैया पछाडि बस्छ। के छ अन्डा बेच्ने भैया, के जाओस्?
जानुपर्छ पोखरा।
हतार छ गाइस, कति हतार छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओभरटेक हान्नको ट्रकले ड्रङ कि ड्रङ लगाएर जन्म लगाए। नेपालको जन्म जनसङ्ख्या तपाईँ यो पुरा यो हरियाली थियो पहिला, अहिले यहाँ डढेलो लागेर एकदम डरियाली भइसकेको छ। हेलो, यहाँबाट बुटोल पुग्नु कति टाइम लाग्छ अझै? यहाँबाट बुटोल पुग्नु कति टाइम लाग्ला अझै? चनौटादेखि 100 किलोमिटर, 61।
यही बाटो जान्छ जान।
हजुर,
ये फंस गया सीएम।
ए
किन पैसा चाहियो?
कसले के भन्यो? घर कहाँ हो र? ल।
पैसा छैन? अनि कहाँ घर जाने हो नि त नि? पानी खाएर सुन्नुहुन्छ? कति त पैसा अब? लौ न 200 छ है, हुन्छ? अब हामीसँग पनि छैन त्यसरी पैसा। चाउचाउ अन्डा आउँछ, चाउचाउ अन्डा आउँछ। के गर्नु त? प्युठान जाने भाडा भएन कि के हो? ओहो, बिजोग भएछ हजुरको। कहाँसम्म जाने? हामी छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ। त्यसो भए हामी छोडिदिन्छौँ, आउनु आउनु, छोडिदिन्छौँ हामी।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ल ल हुन्छ, रुन्छु भन्छ त बुढोले फेरि। ल हस्, ल जय होस्। के गर्ने गाई, जब यस्तै छ जिन्दगी। अब हामी पनि अब त्यति साह्रो अब धनी मान्छे परेन, त्यो भएर अब अलिअलि चन्दा 200 जस्तो दिनु पर्यो। अब त्यो मान्छेले हामीलाई अब सही बोलेको कि झुट बोलेको त याद दिँदै यार हामीलाई। टिप्पर टाइम होइन, टिप्पर खलाइछ जस्तो लाग्यो मलाई फेरि। के यो झुट बोले होला कि साँचो होला यो? झुट बोले जस्तो लाग्यो कि साँचो जस्तो लाग्यो तँलाई? सर सर भन्दैछ त अनि। ओहो, गाह्रो छ गाइस। ल अब के गर्नु, तीर्थ लाग्छ, यस्तै हो। अब हामी बुटोल पुग्छौँ, बुटोलबाट बाँकी अब हामी पोखरा पुग्नेवाला छौँ। अनि बाँकी हामी अब पोखरामा हेरौँ ल। अब यो अब ड्राइभर चेन्ज गर्छु म, धेरै थकित भइसक्यो म। अब दमाईले चलाउँछ। अब यो दमाईले खासै भ्लगिङ गर्नु चाहिँ जान्दैन, बोल्न जान्दैन, यो बोल्दै बोल्दैन भ्लगमा। अब म दमाईलाई दिन्छु होला। दाजुलाई हेर्दा यहाँ दुई दुईवटा दही लबरस त बाबु।
सुरुङ होइन, सबभन्दा बिग सुरुङ यो हो। त्यो चाहिँ बाइपास हो, यो चाहिँ बिग सुरुङ हो कि। हो झर्ना यहाँ हामी चाहिँ अब यहाँ आउँछौँ होइन, आउँदा रिटर्न हुँदाखेरि एकदम देखिराख्नु भएको छ सिनहरू होइन। अनि यस्तो छ आज अब पोखरा जा आमा कपडा गन्दा भयो, भ्लगर चेन्ज भएर अब मेरो सुरुङवाला यो सुरुङ प्रो
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
अब तिनीहरू।
गाइस फाइनल्ली पोखरा हामी पुगिसक्यौँ। हाम्रो रुम यस्तो भएछ। दबाईले के गर्ने जहाँ भने यस्तो मात्रै पार्छ यार, एक्सिडेन्ट पऱ्यो फेरि गाइस।
Good morning, Pokhara.
So hello नमस्ते एभ्रिवान गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छैनौँ त्यति साह्रो, हामी बिरामी परिसकेको छौँ गाइस। सो आज हाम्रो यो चाहिँ पोखरा डे 2 हुन्छ। पोखरा पछाडि अब भ्यू त्यस्तो राम्रो चाहिँ लागिरहेको छैन। भर्खर उठ्यौँ। अब हामी अब मेरो खास यहाँ आउनुको मुख्य कारण चाहिँ दमाईलाई घुमाउनु पर्ने थियो बाचा अब कारणले गर्दा अब यसलाई चाहिँ म जे होस् भनौँ न कोरिया अब लगभग के कोरिया भन्न अझ भोसडी नैको। अनि दमाईलाई म चाहिँ यसो पोखरा घुमाइदिन्छु। अनि पोखरा घुमाएपछि अब हामी यहाँबाट एउटा झरना छ कि, अनि त्यहाँ झरनामा गएर पौडी खेलेर अनि बल्ल हामी ब्याक टु होम फर्किन्छ। अनि मेरो अब लगभग यो भिडियो मैले पोस्ट गर्दाखेरि म चाहिँ यो नेपाल रहँदैन होला होइन, किनकि म बाहिर गइसकेको हुन्छु। सो त्यही गाइस, ल होप ल अब आज हेरौँ के कस्तो हुन्छ। हजुरहरूलाई म पोखरा घुमाउने छु। Let's see. हामी 3 ठाउँ रोकिएको, उता पनि 3-3 ठाउँ रोकेछ त। जाने कताबाट हो खास यो? ल गाइस, तपाईँहरूलाई म जादु देखाउन गइरहेको छु। जादु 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 कता जादु जादु, ल यति हो जादु है। अब यसलाई जुम आउट गरौँ, देखिन्छ। सो फाइनली गाइस हामी चाहिँ अब यो व्हाइट गुम्बामा पुगिसकेको छौँ। त्यति बोल्न चाहिँ पाउँदो रहेनछ यहाँ होइन। जटाधराय शिव जटाधराय। ल हामी त्यहाँनिर ल पुम्दीकोटको हल्का नजारा भाइब्स हजुरहरूले लिन सक्नुहुन्छ। अब हामी एकछिनमा भिडियो सिडियो बनाउन त पाउँदैन हो, त्यही पनि मान्छेहरूले जसो तसो गरेर बनाइरहेको छ यहाँ। ल अब यहाँ हाम्रो यहाँ दमाई साउजीले यहाँ दान गर्दैछ, पेटीमा कति दान गर्छ हेरौँ, डोनेसन कति दिन्छ। अब यसले दियो त ल धेरै दिए आफूले लाद्दैन फेरि। बाफ्रे हजारको नोट दियो यार, अन्त 4-4 हजारको। ल फाइनली हाम्रो यो व्हाइट गुम्बा पनि लगभग लगभग भ्याइसक्यो। अब हामी पुम्दीकोटतर्फ लाग्छौँ। पहिला म यहाँको हल्का सर्ट क्लिप चाहिँ देखाउँछु अब है। अब यो पुम्दीकोट भन्नु तपाईँ के कस्तो लाग्छ? खुसी रमाइलो?
त्यस्तै हो, एकदम शान्त छु।
ल अब हामी यहाँबाट सिधै महादेवमा जान्छौँ होइन गाइस।
साइलेन्ट छु म, साइलेन्ट
सो त्यो यहाँ धेरै बोल्नु चाहिँ हुँदो रहेनछ होइन यहाँ आइसकेपछि, तर अलिअलि ब्लगिङको लागि चाहिँ मात्र बोलेको, नत्र बोल्ने थिएन। ल गाइस यति नै हो यहाँको।
पनि बनाइन्छ रहेछ।
ल हाम्रो हाइकिङ एकदम कडा भइरहेको छ गाइस, निकै गाह्रो पो भयो त यहाँ त हाइकिङ गर्न हामीलाई। अरे तपाईँ पुग्नु पुग्नु आँट्यौँ हामी। ओहो सिँढी रहेछ फेरि एकदम लामो चढ्नुपर्ने। ल गाइस फाइनली हामी चाहिँ पुम्दीकोट पुगिसक्यौँ। अलिक घामको लाइटिङ कन्डिसन कति नभएर राम्रो आउनु सकेन। हाम्रो त्यहाँ महादेव उभिरहेको हुनुहुन्छ। अनि महादेवको वरिपरि चाहिँ शिवजी आजभोलि नयाँ घुमाएको रहेछ। अब शिवजी कता घुम्दै हुनुहुन्छ अहिले? ल गाइस हाम्रो गणेशमा परिक्रमा दिइराख्नु भएको छ। गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया। परिक्रमा आफ्नो बुवालाई परिक्रमा हान्दै हुनुहुन्छ।
पारी पनि जानु होला, पारी पनि जानु होला।
किन बाढी जाने? ल हाम्रो साउजी के गर्ने, अलिकति यहाँ कन्डिसन गजब घामको नआएर यस्तो यस्तै भयो, तर दामी छ। ल गाइस,
त्यहाँ।
ल गाइस पुम्दीकोट अब यही नै हो होइन। त्यस्तो घाम लागेको, घाम नलागेको कारणले गर्दा त्यस्तो राम्रो देखाउन सकेन मैले। त्यो पनि अहिले अब उतातिर पनि अर्को बनेको रहेछ।
अरे त्यसलाई म जुम थोडा जुम गरौँ न। के कस्तो लागेको छ बता यहाँ यता हिँड्दै साउजी।
राम्रो लागिरहेछ। हामी एकदम घुमाइमा छौँ।
त्यो भएर घाम नलागेको कारणले गर्दा त्यस्तो राम्रो हामीले भ्यू देखाउन सकेनौँ हजुरहरूलाई। र अब हामी यहाँबाट सिधै डेभिड फल गुफा कता कता घुमाएर यसलाई म भोलि घर लैजान्छु। धेरै बेर यसलाई यहाँ घुमाउनु हुँदैन। पिङ खेल्छ सुइँ सुइँ लाग्छ। डर त डराउनुहोस् त।
कहाँ थिएँ?
पिङ खेल्न खेल्न कि दुईजना?
म खेल्दैन बेसी।
अनि के भन्छ तपाईँहरूलाई पार्वती के हो? ल हामी त झ्यापझ्याप अलिअलि हेर्ने हिँड्ने। अब पिङ खेल्ने विचार चाहिँ थियो। अब हाम्रो गोप्रोमा हान्ने एट्याचमेन्ट त्यो तलको डन्डा हामीसँग नभएको कारणले गर्दा चाहिँ हामीले यहाँ माग्न खोजेको, यहाँ पनि जस रहेनछ, त्यो भएर हामी नखेलेर नै जाने कुरो। कोरियामा एकचोटि खेलेको मुटु चिसो भएको थियो, यहाँ पनि चिसो पारौँ भनेको तपाईँ। ल अब हामी यहाँ एकछिन घुम्छौँ डेभिड फल पुग्यौँ फाइनल्ली गाइस। हामी टिकट काट्छौँ होला पहिला यहाँ। ल फाइनली गाइस हामी चाहिँ डेभिड फलमा आइसकेको छौँ। अब अलिक जो आज घाम चाहिँ लागेको छ नि पोखरामा, अनि हामीलाई गर्मी क्षेत्रबाट आएको कारणले गर्दा हामीलाई त्यस्तो भाइब्स एकदम मजेदार लागिरहेको छ। अब यहाँ चाहिँ अब डेभिड फल किन भयो भन्दाखेरि एकजना डेभिड मान्छे यहाँ फल भयो झऱ्यो अरे, त्यो भएर नाम चाहिँ डेभिड फल रहेको हो। सो अब तपाईँलाई म एकछिन देखाउनु छु डेभिड फल। गाइस यो डेभिड फल राम्रोसँग मिला नि टाउको घाँटी। ल हाम्रो डेभिड फलको पनि अब भ्रमण भइसक्यो गाइस। अब हामी गुप्तेस्वोर महादेव भित्र छिर्छौँ एकचोटि गएर, अनि त्यसपछि चमेरा गुफा, अनि त्यसपछि हाम्रो ब्लग एन्ड। ल अब चाहिँ हामी यहाँ गुप्तेस्वोर महादेव जानेछौँ। ल राइट छिटो। ल अब हामी यो गुफाबाट सट्ट तल जानुपर्ने हुन्छ। अब यस्तो पानी चुहिरह यहाँ, यस्तो गुफा छ यहाँ। तपाईँ बाफ्रे बाफ्रे यहाँ रातिमा आउन त एकदमै डर छ यहाँ त। अब हाम्रो यहाँको पनि भिडियो भ्याइयो। अब हामी चमेरा गुफा जान्छौँ। तिमी ह्यान्डसम नआयो भनेर दारी गर्नु लाग्यो बाबु। ल केटीहरूले हेरेन भनेर अब अहिले चाहिँ अब यस्तो
हेर्न
किन काट्नु लाग्छ दारी?
धेरै गर्मी लाग्यो, नमिलेको दाढी राखेर कहाँ हेर्छु कस्तो मान्ने छ कि
फोटो राम्रो नआएर हो कि? फोटो राम्रो नआएर हो?
भइगयो यार। अब मिलेर राख्ने यार।
अरे जुङ्गा पनि काट्दियो पुरै चिल्लो गराइदियो।
नै
ल पोखराको बजारमा यस्तो पनि हुँदो रहेछ। ल हेर्नु त, ल यहाँ उभिएर हाइवेमा उभिएर उहाँ चमेराले एकचोटि तेरो कपाल दारी चाट्दियो भने आउँदैन अरे क्या दोबारा।
थाहा
अनि तल चमेरा चाट्दियो क्या जस्तो नि बोकेर।
खुल्लामा चढाउने रोक रोक रोक
सो फाइनली गाइस अब हामी चाहिँ चमेरा गुफामा जाँदैछौँ।
मान्छे जानु अनि कपाल
जुङ्गामा त यस्तो गर्न लाग्छ, जुङ्गै छैन। आहा गाइस ल पहिला पनि छिर्सकेको छु, अहिले पनि छिर्छु है गाइस। अब दबाई घोलो टाइट गर्छु आज।
खै यसरी हो तिमी भन्न सही कसरी हो?
अभी मजा आएगा ना भिड़ो।
छिरो जसरी पनि आउनु सक्दैन अरू भनिरहेको छु तर नि।
अङ्कल चाहिँ हात हटाएर
सरी
सरी छिरा
पहिला सरी छिराउनु अनि माथि तानिदिनु
पहिलाको त पछाडि खुट्टा फाल।
यसरी।
बस्यो भइसी।
अरे हेल्प त नहीं आता, हेल्प खुद आना पड़ता है, हेल्प नहीं होता इधर।
तपाईँले धेरै पाप गरेर रहेनछ, निस्किहाल्यो। पापी मान्छे अड्किन्छन् रे। बाबु यहाँ क्यामेरा सुट्नु लागेको छ, क्यामेराम्यान लुट्नु लाग्यो तपाईँलाई, लुटिरहेको। ल गाइस फाइनल्ली हामी चाहिँ अब बोट चढ्ने पनि भयो फाइनल्ली। कता कता हो यो मा बाङ्गे बाङ्गे गर्छ त यार। सम्झनामा तिम्रो ओतेरीमा टुक्ने। ल भाइ चल्दै गाडी डर पो लाग्यो मलाई, तल बस्नु पऱ्यो क्या यार। हो तपाईँ हो यता अरे त सास पनि नफेर, सास अड्डा एक मिनट अड्डा पनि के हुन्न।
बस मेरो भिडियो बनाइदिएन।
हजुर घुम्ने कहाँ घुम्ने?
डर लाग्छ यार। यो के भरै छैन यसको, यो डुङ्गाको यार।
मेरो बनाइदियो, मैले तेरो भिडियो बनाइदिन्छु, यस्तो दामी बनाइदिन्छु। नाइ, त्यहाँ मन्दिर मात्र पुगौँ।
ओहो, डर मर्न यस्तो नगरौँ भैया, डर लाग्छ मलाई दाइ, के गर्नु। यो यहाँ म त यसो भिडियो मात्र बनाउन आएको है खासमा। दादा डर लाग्यो, चाल चलाउ दादा। तपाईँ के छ तँलाई यहाँ के नयाँ नौलो केही लाग्यो कि? ल राख तपाईँ त। के छ, रमाइलो भइरहेछ जिन्दगीमा। ल गाइस, फाइनल्ली घुम्यो खेल्यो, अब हामी रुमतिर जान्छौँ। अनि त्यसपछि बाँकी अब हामी साँझ मात्र आउनेछौँ यो क्षेत्रमा। अहिलेलाई बाई बाई।